नमस्ते, म हाउटेक च्यानलबाट असीम घिमिरे। आज ब्लग सेक्सनमा कमेन्टिङ सिस्टम एड गर्न ट्राई गर्दैछु। मेरो भिडियो फलो गर्नुहोला। अलङ साइड प्रोग्रामिङ गर्न जरुरी नै छैन, अरूहरूलाई देखाउनलाई अथवा रेफरेन्सको लागि यो भिडियो युज गर्न सक्नुहुन्छ। सुरु गरौँ। गाइज है, टेलविन्ड प्लेग्राउन्ड है गाइज, टेलविन्ड सिएसएस युज गर्दैछु। सो कमेन्टिङ सिस्टममा चाहिँ मैले पहिल्यै सिएसएसहरू, I mean HTML स्ट्रक्चरहरू बनाएर रेडी गरेको छु। वान बाई वान पनि देखाउँछु म। सो यो मेरो कमेन्टिङ सिस्टम हो। यसमा चाहिँ के के छ भन्दाखेरि जम्मै यो क्लासेसहरू चाहिँ टेलविन्डको छ, प्लस यो कन्टेन्ट एडिटेबल डिभिजन छ। यसमा चाहिँ राम्रो लाग्यो लेख्न सकिन्छ। अब यो राम्रो लाग्यो लेख्नलाई चाहिँ यसको फन्ट साइज चाहिँ अलिकति ठुलो लाग्यो मलाई। सो यसको चाहिँ सानैमा ठिक हुन्छ, यो गऱ्यो भने ठिक हुन्छ। अब यो सिस्टमलाई चाहिँ केही नगरिकन अब यसमा बनाउनु पर्ने कुराहरू चाहिँ धेरै छ। अब जस्तो टोटल कमेन्ट्सहरू छ, लाइकको यहाँ थम्सको पनि छ, यो चाहिँ गर्दै गरौँला। तर अब योलाई चाहिँ यो सिस्टममा हाम्रो यहाँ एउटा अलरेडी मेड सिस्टम छ। यो न्युज ब्लग जस्तो सिस्टम छ। यो चाहिँ न्युज सेक्सन भयो। अब यसको चाहिँ ब्लग सेक्सनमा चाहिँ हामीले त्यो कमेन्टिङ सिस्टमलाई लगेर राख्न ट्राई गर्दैछु। भिडियो फलो गर्नु होला। जस्तो हामीसँग यो ब्लग्स भन्ने भयो। अब यो ब्लगमा चाहिँ कुनै एउटा फाइल भन्नाले कुनै एउटा ब्लग डिटेलमा चाहिँ कमेन्ट एड गर्ने, अघि बनाएको कमेन्ट एड गर्न ट्राई गरिरहेको छु म। यसमा चाहिँ कुनै एउटा ब्लग लिन्छौँ। जस्तै यही ब्लग लियो भने यो पेजमा चाहिँ सपोज यहाँनिर तपाईँको यहाँनिर चाहिँ ब्याक टु ब्लग लिस्ट भन्दा माथि कमेन्ट सिस्टम एड गर्छु। सो त्यसको लागि हामी जान्छौँ टेलविन्ड प्लेग्राउन्डमा, कपी गर्छौँ होइन। अनि यो छ अहिले नयाँ भिजुअल स्टुडियोको कर्सर भन्ने छ। यो एक्सपिरियन्स्ड डेभलपरले मात्रै युज गर्छु भनेर रेकमेन्ड गर्छु म। सो ब्लगको डिटेल पेजमा चाहिँ हामी ब्याक टु ब्लग लिस्ट भन्दा माथि यसलाई पेस्ट गरिदिन्छौँ। क्लासलाई क्लास नेम इक्वल्स टुले रिप्लेस गरिदिन्छौँ। यो हाम्रो HTML चाहिँ अब कमेन्ट यहाँ भए पनि यो अलिकति फुल फ्लेसमा देखियो। यसलाई चाहिँ हामीले सबै ठिक छ। यो चाहिँ यस्तो सिस्टममा लान सकिन्छ। यस्तो खालको भन्यो भने अलिकति धेरै भयो। यो सिस्टममा लाँदाखेरि अब यसलाई चाहिँ हामीले कमेन्ट्सहरूलाई चाहिँ हाम्रो डेटाबेसमा अलरेडी छ, कमेन्ट भन्ने टेबल छ, यो कमेन्ट भन्ने टेबल छ र ब्लगहरू छ। यो कुन ब्लगमा कुन कमेन्ट भन्ने छ। अब ब्लग टूमा चाहिँ ब्लग वानमा यो कमेन्टहरूको नाम कमेन्ट भनेर छ। यसलाई चाहिँ हामीले यसमा उतार्छौँ। हामीले चाहिँ कमेन्टिङ सिस्टम हेऱ्यौँ। अब यो डाटाबेससँग कनेक्टेड भयो। अघिको कमेन्टिङ सिस्टम चाहिँ डाटाबेससँग कनेक्ट भइसक्यो। डाटाबेसमा ब्लग 1 नम्बरको ब्लगमा चाहिँ हेर्नु पर्दाखेरि वान ब्लगको ब्लग वानको कमेन्टहरू यस्तो कमेन्ट, यस्तो ब्लग वानको यो कमेन्टहरू चाहिँ यहाँ आइसकेको छ। यसरी अब यसलाई चाहिँ अब लाइक गर्ने अनलाइक गर्ने सिस्टम बनाउन बाँकी छ, I mean बनाइसकेको छ भित्र डिजाइनबाट, यो फङ्सनालिटी पर्सपेक्टिभमा चाहिँ कुरा गरेको। अब कमेन्टहरू एड गर्नु पऱ्यो भने यसरी सेन्ड गर्दाखेरि कमेन्ट एड हुन्छ होइन। अब कमेन्ट एडको सिस्टममा चाहिँ यही ब्लगमा कमेन्ट एड सिस्टम हुन्छ। अनि यसको अब एन्ड पोइन्टहरू हेर्दाखेरि केही पनि छैन। जसो हामीले अब कमेन्टकै कुरा गर्दाखेरि कमेन्ट सेभै पोस्ट म्यापिङ गर्छौँ। ब्लगमा सेभ राख्छौँ, पब्लिक पठाउनुपर्छ। सेभ गऱ्यो भने यसमा चाहिँ अब रिक्वेस्ट बडीमा अब हामीले कमेन्ट पठायो भने भयो। मैले चाहिँ कमेन्ट डिटिओ पठाउँछु होइन, कमेन्ट डिटिओ गरेपछि अब क्लिन भयो। रिक्वेस्ट बडीमा कमेन्ट डिटिओ पठाएपछि क्लिन भयो। अब क्लिन भइसकेपछि तपाईँको कमेन्ट सर्भिसमा चाहिँ कमेन्ट सर्भिस डट सेभ भन्ने फङ्सन कल गर्ने कमेन्ट डिटिओ पठाएपछि यसले के दिन्छ भने सेभ कमेन्ट दिन्छ। अनि यसले चाहिँ रिटर्न गर्यो भने रेस्पोन्स entity dot comment पठायो। यति गऱ्यो भने अब यो चाहिँ यो फङ्सन चाहिँ अब हामीले बनाउनु पर्यो। मोर एक्सनमा जाने, गर्यो। यसरी हामीले कमेन्टको सेभको एन्ड पोइन्ट बनाइसकेपछि कमेन्टको एन्ड पोइन्ट बनिसकेपछि हामी जान्छौँ कहाँ भनेपछि सेभिङतिर। सेभिङतिर गएपछि यो पार्टहरू छ, यिनीहरूमा अब फ्रन्ट एन्डमा हामीले गर्ने पार्टहरू छ र यस एन्ड पोइन्टहरू यही हो। अनि फाइनल लुक्स एन्ड फिल्स भनेको चाहिँ यस्तो टाइपको भयो होइन। यस्तो कमेन्टहरू छ। अनि हामीलाई चाहिँ ब्लग्स पनि चाहियो। ब्लग्समा एथिक्स अफ न्युज रुमको कमेन्टहरू हेऱ्यो भने यसको कमेन्टहरू छैन। ब्लग 4को कमेन्टहरू पनि छैन, ब्लग 8को पनि छैन, 6को पनि छैन, 2 नम्बरको पनि छैन, ब्लग 9को छ कि एउटा रहेछ कमेन्ट। यसरी हामीले ब्लग सिस्टम र अब नेक्स्ट चाहिँ सपको बनाउँदैछु। सपको चाहिँ भएपछि नेक्स्ट भिडियोमा फलो गर्नुहोला। धन्यवाद।